आगामी बजेट कति जनमुखी र व्यवसायी मैत्री हुन्छ भन्ने अपेक्षा राख्न सकिन्छ?
खासै पहिलाकै जस्तै लाग्छ मलाई चाहिँ, त्यही बाटोमै गएको छ हैन। अलिकति अब डिजिटल माध्यमबाट अगाडि बढाउने, डिजिटलबाट गर्ने, तिनलाई चाहिँ हुबहु गराउने भन्ने कुराहरू त आएका छन्।
दुई चारवटा शब्द मात्रै फेरबदल हो।
दुई चारवटा शब्दहरू उहाँहरूले फेरबदल गर्नुभएको छ। अरू चाहिँ यो गरिनेछ, त्यो गरिनेछ। मैले अस्ति बोल्दाखेरि पनि भनेको छु, ठ्याक्कै यो तिथिमा यो महिनादेखि यो महिनासम्म यो यति समयसम्म हामीले यो काम गर्छौँ भनेर भन्न सक्नुपर्छ।
गरिनेछ होइन, गर्छौँ।
गर्छौँ, हामी गर्छौँ भनेर भन्नु पर्यो। हरेक शब्दमा गरिनेछ भनेर भनिएको छ। यो गरिनेछ भन्ने कुराहरू धेरै पहिलादेखि आएका छन्।
हजुर।
पहिला आउने बजेटका नीतिहरू पनि राम्रा थिए होइन, त्यो सबै कुरा राम्रा थिए। हाम्रो संविधान, हाम्रो कानुन सबै राम्रो छ, तर यहाँ कार्यान्वयन भएन होइन। त्यसलाई चाहिँ हामी हुबहु काम गर्न सकेनौँ होइन। त्यति संविधानलाई कार्यान्वयन गरिदियो भने संविधानमा लेखेका धाराहरू जुन जुन धाराहरू छन् नि सबैको लागि छ कि त्यहाँ कृषकदेखि लिएर दलित, जनजाति, महिला, अपाङ्गता भएका, ज्येष्ठ नागरिक, बालबालिका, कृषकहरू, हरेक व्यक्तिहरूको लागि त्यो संविधानले व्यवस्था गरेको छ। त्यो संविधानले व्यवस्था गरे अनुसार संविधानमा टेकेर साँच्चीकै त्यसरी हामी अगाडि बढ्ने हो भने सक्सेस हुन चाहिँ ढिला हुँदैन कि सक्सेस त भइन्छ।